यो हो जीबी राई मारिसके बा मारिन्छन् भन्ने कुरा आयो। हामीलाई नै रवि लामिछानेको झोले भन्दै फेरि तिनटै पार्टीका लठैतहरू नियुक्त भइसके। अनि कुन चाहिँ शिक्षकमाथि चाहिँ दलको सदस्यता लिए बापत कारबाही गर्ने शिक्षा मन्त्री कसलाई गर्ने? त्यसरी को मार्फत गराउने? जो आफै दलको कार्यकर्ता छ ऊ मार्फत, अनि दलमा नलाग भनेर कसलाई भन्ने हो? फेरि के कुरा हो यस्तो? त्यसकारण यदि हिम्मत थियो भनेदेखि त गैरदलीय मान्छेलाई रेक्टर रजिस्ट्रार हाई टाइम थियो नि त, बनाइदिएको भए हुन्थ्यो नि त। मलाई बनाइदिएको भए म कसरी चाहिँ कमसेकम नङ्ग्याइदिन्थेँ। जस्तो सुमना श्रेष्ठ त्यहाँ पुगिन्, त्यो मेडिकल शिक्षा आयोगमा के रहेछ भन्ने कुरा त बाहिर आयो नि त। सुमना श्रेष्ठ नपुग्दासम्म त त्यहाँ के छ भन्ने पनि कसैलाई थाहा थिएन। जस्तै लाल आयोगमा के छ थाहा छैन, विभिन्न किसिमका शिक्षा आयोगहरू के छन् थाहा छैन, पोखराको प्लेन दुर्घटनामा कस्तो कुरा कसैलाई के थाहा छैन नि त। 50वटा भन्दा बढी त यस खालका आयोगहरू गठित होला नि। मल्लिक आयोगमा के थियो कसलाई थाहा छ त? यदि मल्लिक आयोग बाहिर आएको त सूर्यबहादुरहरू कमलबहादुरहरू त जेलमा हुन्थे। सबै मोलतोल गर्नाले आजको स्थिति आएको छ। तर अन्तिममा उनीहरूले चाहिँ रवि लामिछानेलाई मात्रै दुश्मन देखे। यो मिलेन कि क्या हो मात्रै हामीले भनिदिएको। हामीलाई नै रवि लामिछानेको झोले भन्दै फेरि यो झोला बोक्दा बोक्दा कहिले ओलीको झोले भन्छन्, कहिले ज्ञानेन्द्रको झोले भन्छन्, अहिले हुँदा आउँदा त अब त रवि लामिछानेको झोले पो भन्न थाले गाँठे। यी झोलेहरू त आफू सबभन्दा ठुलो झोला बोक्छन्। फेरि एउटा मेरो अमेरिकाको साथीले तपाईँले यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरै उठाउनु भएन, तपाईँ रवि लामिछानेको बिच बचाउ गरेर हिँड्नुहुन्छ, हाम्रो गगन थापालाई मात्रै हान्नुहुन्छ, उहाँ गगन थापालाई चुनाव जिताइसके त्यसको हिसाब छैन, अनि यहाँ रवि लामिछानेलाई मात्रै किन भन्छन्? म त गुण र दोषको आधारमा कसैको पनि राम्रो कुरा छ भने गर्न दियो भने भाइ हो भनिदिने, यति हो नि त मेरो कुरा। अब यो सुमनाको हकमा मैले पनि देखेँ पार्टीको सदस्य ऊ यहाँ हाम्रो बालेन शाहले स्कुलको नाम फेर्न पाइँदैन भनेर 50 वर्षदेखि स्कुलको नाम भोल्टाएर छ। तपाईँ अहिले आएर कसरी त्यसको नाम 24 घन्टामा त्यो स्कुलको नाम कसरी फेर्न सकिन्छ? उसको सारा डकुमेन्टेसन छ, भोलि विदेशमा जानुपर्ने हुन्छ, मार्कसिट देखाउनु पर्ने हुन्छ, ट्रान्सक्रिप्ट देखाउनु पर्ने हुन्छ, कसरी मिल्छ त यो कुरा? त्यसकारण अलि साथीहरूले सोचाइमा परिपक्वता ल्याउनु पर्यो। विधिको शासन भनेकै त्यही, विधिमा जे छ, ऐन कानुनमा जे छ त्यो अनुसार शासन प्रशासन गर्ने कुरा नै विधिको शासन हो नि त। जस्तो अहिले यो चाहिँ म फुटपाथको कुरा गर्छु नि, त्यो गलत हो, तर विरासतमा उनीहरू गरिआएका छन् त। सडकमा दिसापिसा गर्नु, होटलमा स्मोकिङ गर्नु यही अदालतले होइन पाइन्छ भनेर फैसला गर्ने यही अदालत होइन। विधिको शासनमा सबभन्दा माथि त न्यायालय होला नि त। यो कस्तो अदालत हो त? सार्वजनिक ठाउँमा जाँड खान पाइन्छ, स्मोकिङ गर्न पाइन्छ, हल्ला गर्न पाइन्छ भनेर फैसला गर्ने कस्तो अदालत हो यो देशको भन्नु त ल। त्यस कारणले आज एउटा किताब पढ्दै थिएँ म, डाक्टर गोपाल शर्माको, बिचरा राम्रा ज्ञाता पनि थिए कानुनका, दिवंगत भइसके। संविधान सभाबाट संविधान आउनु चाहिँ राम्रो कुरा हो, तर थोपरेर ल्याइएको संविधान सभाले चाहिँ सही परिणाम दिन्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यसको लागि आम जनता मतदाताहरू नै जागरुक हुनु जरुरी छ भन्दै उनले एउटा दृष्टान्त दिए। जस्तो छुवाछुत, राज्यले छुवाछुत निषिद्ध घोषणा गर्यो नेपाललाई, तर व्यवहारमा त अहिले पनि दलितहरूले चाहिँ कुवामा पानी उगाउन पाउँदैनन्। त्यो गऱ्यो भने उनीहरूले कुटाइ पिटाइ खाइरहनु परेको स्थिति छ नि त। त्यो गोपाल शर्माको त्यो मलाई एकदम जायज लाग्यो क्या, मतलब तर्कसङ्गत भनौँ न। अब संविधान सभा उनले के भन्यो भने संविधान सभा मार्फत आएको संविधानले परिणाम दिन्छ भन्ने केही पनि क्या, उनी दिवंगत भइसके, तर अहिले त्यो कुरा त साक्षात भयो नि त, परिणाम त केही पनि दिएन नि त। समावेशीयता भन्यो, समावेशीयता त भन्यो, को समावेश भयो? उही छोरी बुहारी स्वास्नी, सिस्टम त समावेशीयता भयो। छुवाछुत मुक्त त नेपाल भयो, तर चाहिँ दलितले धारोमा पानी थाप्न जाँदाखेरि कुटै खानु पर्यो। शिक्षकले कक्षा कोठामा विद्यार्थीले पाठ बुझाएन भनेर सुम्ला आउने गरी कुटिरहेछ। जन्म दिने आमा बाबुलाई कुटपिट गरेर बाबुले के मुद्दा दायर गरिरहेछ, छोराले मेरो क्रिया नगरोस्। अब हाम्रो धार्मिक व्यवस्था अनुसार एउटा छोरो अनिवार्य किन चाहियो भनेदेखि उसले तर्पण पिण्ड दिएन भने माथि स्वर्गवास जान म पाउँदिनँ भनेपछि त सिस्टमले त केही काम गर्दो रहेछ नि त। आचरण उल्टो भयो भने त केही पनि काम गर्दो रहेछ नि त। त्यो भएको हुनाले हाम्रो चाहिँ आचरण एकदमै गलत भयो क्या।
अब यो सुमनाको हामी कुरा गर्दैथ्यौँ, कस्तो बुद्धि होला त, उनले त हस्तक्षेप गर्ने ठाउँ त त्यो थियो नि त। त्यहाँ ठ्याक्कै नन पार्टीका मान्छे छ नि त बाहिर, दलको सदस्यता हेर्नु, रेकर्ड ट्र्याक रेकर्ड हेर्नु, हाम्रै हेर्नु कति वर्षदेखि पार्टीको सदस्यता कहिले लिएको थियो, लिएको थियो कि थिएन, त्यस यता चाहिँ कस्तो सामाजिक भूमिका छ, त्यस्ता खालका मान्छे 10 जना छैनन् होला नेपालको बौद्धिक क्षेत्रमा, कसैलाई लगेर रेक्टर बनाइदिए हुन्छ नि त। अब 3-4 वटा विश्वविद्यालयहरूको उपकुलपति नियुक्त गर्न बाँकी छ, त्यहाँ गैरदलीय व्यक्तिलाई उपकुलपति नियुक्त गरिदिए हुन्छ नि त। गर्छिन् त सुमनाले त्यो काम? गरेर उनी गरेर देखाउने हो भने गरेर देखाउनु नि त बाबा, गरेर देखाउनु। मेरो भनाइ के छ भने सम्भव छैन, त्यसको लागि दलीय सहमति चाहियो, मेघना कार्डै चाहिन्छ हाम्रो देशलाई एउटा, अन्यथा हुँदैन।
त्यो गराउन त सबै फेरि एकै ठाउँमा उभिएर मात्रै त्यो म्याग्ना कार्टा तयार गर्नुपर्छ होला।
त्यो त त्यही हो, मैले भने नि केही पनि एक्लै, जस्तो मै गएँ भने केही गर्नु, जस्तो म भिसी भएर गएँ के गर्न सक्छु त मैले त्यहाँ? दादा आउँछ एउटा, सामान्यतया युनियनको प्रेसिडेन्ट दादा नै हुन्छ त्यहाँ, ऊ चाहिँ ऊ पिपुल्स क्याम्पसमा एमकमको विद्यार्थी हुन्छ, चाबेल क्याम्पसमा आइकमको विद्यार्थी हुन्छ। अनि त्यहाँ एकचोटि युनियनको प्रेसिडेन्ट भएपछि ऊ कहिले रिटायर हुन्छ, अहिले पनि छँदैछ त्यो, 20 वर्ष भइसक्यो होला। उनीहरूले भने, विद्यार्थीले भने जस्तो भएन भने चुनावै हुन दिँदैनन्, भएको छैन नि काहीँ पनि। ल त्रिचन्द्रको प्रेसिडेन्टको युनियन को छ ल भन्नु त, चुनावै हुन दिँदैनन् तिनीहरूले, सायद पिकेमा पनि भएको छैन।
अब एउटा यो विषय नि डाक्टर साहब कि खास गरी यो विद्यार्थी सङ्गठनहरूको त्यो सोभियुको पाटोमा चाहिँ हिजो राजनीतिक चेतना जगाउनका लागि ती सोभियुका परिकल्पनाहरू गरिएका थिए अथवा के थियो, त्यो जरुरी थियो होला। तर आजको दिनमा चाहिँ विश्वविद्यालय राजनीतिबाट मुक्त गर्ने हो भने यी सोभियु जस्ता निकायहरू चाहिँ त्यहाँबाट पूर्ण रूपमा हटाइदिए के होला?
ल त्यो तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, हटाइदिए के होला भन्ने कुराको उत्तरै दिइरहनु पर्दैन, त्यस्तो कल्पनै गर्न सक्नुहुन्न तपाईँ। मैले पहिला पनि भनिसकेँ, 2048 सालमा दुईजना व्यक्तिको नाम मलाई अहिले पनि राम्रोसँग कण्ठै छ। एकजनाको नाम कोशराज नेउपाने थियो, भोजपुरका, त्रिचन्द्र क्याम्पसमा लेक्चरर थिए नेपालीका। एकजनाको नाम त तपाईँले पनि चिन्नु नै हुन्छ होला, डाक्टर जयराज आचार्य, चिन्नु भएको छ नि?
चिन्छु।
उहाँहरू दुईजनाले त्यति बेला लेखै लेखेर अघि तपाईँले भने जस्तो विषयवस्तु प्रवेश गराउनु भयो। ठ्याक्कै तपाईँले जे भन्नुभएको छ त्यही। अब विश्वविद्यालयमा विद्यार्थी राजनीतिको आवश्यकता छैन, तसर्थ भन्नु पऱ्यो विद्यार्थी सङ्गठनको पनि औचित्य छैन। तेरीमा तँलाई भुस्तिरे काङ्ग्रेस, हामीले कति गरेर ल्याएको विद्यार्थी युनियन तँ अहिले औचित्य छैन भन्ने भनेपछि बिचरा त्यो भुस्तिरे काङ्ग्रेस कहिल्यै टाउको उठाउन सकेन। जयराज आचार्य त मलाई अमेरिकातिर भाँसिए जस्तो लाग्छ, पछि के के मिलाएर एकचोटि गिरिजा बाबुले संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि चाहिँ बनाइदिए, त्यसपछि बिचरा दिनगन्ती गर्दा गर्दै मेरै जस्तो जीवन जाना जस्तो देखिन्छ। त यस्तो अवस्था हुन्छ। त्यसकारण उनीहरूले जे भन्छन्, किनभने विद्यार्थी युनियन भनेको त मोलतोल गरेर ठेक्कापट्टा, त्यहाँभित्रका साधन स्रोत, त्यहाँभित्रको कर्मचारी तन्त्र हातमा लिने संयन्त्र हो नि त। काहीँ पनि विद्यार्थी युनियनको प्रेसिडेन्ट भयो भने त्यसले तिनवटा काम गर्छ एकचोटिमा आफ्नो 2 वर्षको कार्यकालमा। एउटा आर्थिक बन्दोबस्त मिलाउँछ, दोस्रो आफ्नो स्वास्नी, स्वास्नी छैन भने भाइ, भाइ छैन भने भतिजोको जागिर ग्यारेन्टी, तेस्रो आफ्नो भविष्यको जागिर पनि सुनिश्चित। तपाईँ कुनै क्याम्पसलाई पिकअप गर्नुहोस्, तपाईँ त्रिचन्द्र क्याम्पसलाई पिकअप गर्नुभयो भने त्यसको दृष्टान्त गगन थापा आफै हुन्, आरआर क्याम्पसलाई पिकअप गर्नुभयो भने पनि, चाबेल क्याम्पसलाई पिकअप गर्नुभयो भने, चाबेलको त कुन्दन अर्याल भन्दा तपाईँले नामै सुन्नुभएको छ, अहिले सांसद गोदेरै भएका हुनु नि तपाईँकै क्षेत्रबाट।
कुन्दन काफले।
कुन्दन काफले डाक्टर साहबले मेरो नाम चलाइदिनु भयो भन्दै थिए अस्ति पनि, गोदेरै भएको हो र मैले सुनेको त त्यो सांसद पनि गोदेरै भएको छ र अब गोदेरै मन्त्री पनि हुन्छ, तपाईँ के गर्नुहुन्छ? त्यस्तो गोद्ने ठाउँ हो त्यो त, सबै त्यहीँबाट आएका छन्। रामकुमारी त्यहीँबाट आइन्, योगेश त्यहीँबाट आए, अर्को त्यहीँबाट आए, प्रदीप त्यहीँबाट आए, अनि एनपी साहु त्यहीँबाट आए, को त्यहाँबाट आएन र? शङ्कर पोखरेल त्यहीँबाट आए, सबै त त्यहीँबाट आए। जसले त्यो गर्नु सकेन पछि परेको परे गरे, जसले चाहिँ ठिकसँग उठायो हतियार तिनीहरू अगाडि आएको आए भए। त्यस कारणले अब तपाईँले भन्नुभएको त्यो हो, तर त्यसमा हामी केही पनि गर्न सक्दैनौँ।
त्यसो भए त यी मन्त्रीले अहिले जे खालको निर्णय लिइन् तल प्राइमरी तहतिरका शिक्षकहरू मात्र कारबाहीमा पर्ने होलान् एक दुईजना, त्यस पछाडि हुँदैन होला।
होइन, कारवाही परेर के हडताल, आम हडताल गरिहाल्छन्, तल पनि छुनु, तललाई कमजोर ठानेको, तलैबाट त आएका हुन् देवी ओझा, तलैबाट आएका हुन्, निमाविका टिचर होइन देवी ओझा।
हालसालै त्यो ऐनलाई लिएर शिक्षकहरू जसरी देशभरका काठमाडौँ घेर्न आएका थिए, मन्त्रीको यो कदमले फेरि त्यो खालको परिस्थिति भयो र यो
असम्भव, सम्भव छैन त्यो। एउटै अवस्थामा सम्भव छ यदि हामीले एउटा नयाँ Magna Carta on education, that is we don't involve politics in the academic arena, त्यो भयो भने सम्भावना छ, होइन भने त्यस्ता कुरा गर्नुकै केही अर्थ बन्दैन, केही पनि उपाय छैन भनेको 100% त्यहाँ त लेभी तिर्ने होल्डरहरू हुन्छन्। कोही पनि भन्नु न तपाईँ, कुनै पनि तपाईँ कोही भन्नु न, प्राध्यापक सङ्घको नेता होइन नरहरि आचार्य मन्त्री भए माथि, काङ्ग्रेसका प्रवक्ता भए, सारा कुरा भए माथि, सबै त त्यही हो, त्यहाँ उपाय छैन। त्यहाँ कोही पनि त्यो एकजना के कमल कृष्ण जोशी भन्ने थिए, त्यहीँका नेता हुन्, पछि विश्वविद्यालयका भिसी भए।
सबै नै त्यही पाटोबाट जाला डाक्टर साहब। खैर यतैपट्टि हेर्दाखेरि चाहिँ यो पछिल्लो समय जुन खालको त्यो परिस्थिति छ राष्ट्रिय राजनीतिमा, सुदूरपश्चिममा देखिएको, बागमतीमा पनि नेकपा यसले चाहिँ न्यु खोज्दैछ भन्ने कुराहरू छ। केपी शर्मा ओलीले एउटा अभिव्यक्ति दिनुभएको छ, अहिलेको सत्ता समीकरण भत्काउन देशी विदेशी शक्तिहरू षड्यन्त्र गरिरहेका छन्, केही भइहालेमा अप्ठ्यारो नमान्नु होला साथीहरू भन्नुभएको रहेछ। ठ्याक्कै त्यही परिस्थिति भएको डाक्टर साहब।
त्यसको के अर्थ छ र? हिजो फुटाइयो त्यसमा कुन देशी विदेशी लाग्यो त? त्यति बेर हामी दुईजनाले नै गरेको हो, यति त विश्वास गर भन्थे त बड्डा। होइन, यी सर्वहारा नेताहरू के बार बोल्छन् म केही बुझ्दिनँ हो कि होइन भन्नु त? यो त हामी दुईजनाले गरेको, प्रचण्डले गर्नुभएको, मैले गरेको, किन तपाईँहरू बाहिर हेर्नुहुन्छ भन्नुहुन्थ्यो अघिल्लो हप्ता, अहिले फेरि देशी विदेशी भइसकेछ कुरो। यो ठट्टा हो कि के हो बड्डा? त्यो चित्रुकेवाला के अरे उखान तुक्काहरू खुब जोड्छन् भन्छन्, त्यही कुरा त होइन यो। के हो यो देशी विदेशी भने? फेरि हामीले देशी विदेशीतिर सङ्केत गर्दा कहाँ देशी विदेशी भन्ने, अनि आफूलाई झोङ्चलो फेरि देशी, यो भएन क्या। यो देशी न विदेशी, माकुने देशी हुन् कि विदेशी हुन् त? माकुनेलाई शिखण्डी बनाउने प्रचण्ड देशी कि विदेशी? त्यसमा आगो ताप्ने शेरबहादुर देशी कि विदेशी?
तत्कालका लागि चाहिँ अहिलेको सत्ता गठबन्धनले जतातिरको भए पनि जे होस् काँध थाप्नलाई चाहिँ सक्यो होइन डाक्टर साहब, कि काङ्ग्रेस र नेकपा यस लगायतको गठबन्धन बन्ने त्यो जुन प्रयत्न भएको थियो त्यसलाई चाहिँ दूर गरौँ भन्ने कुराहरू आयो र नेकपा यसले मुख्यमन्त्री पाए पछाडि अहिले तत्काललाई सत्ता सङ्कट टरो भन्न थाले।
होइन, त्यो त अब लेमेन कुरा भयो होइन। मैले नै हिजो मात्रै रिपोर्टर्स क्लबमा भनेको थिएँ, एक वर्षलाई सत्ता गठबन्धनमा केही पनि छैन भनेर।
अब एक वर्ष चाहिँ प्रचण्डलाई सजिलै छ।
अनि प्रचण्डलाई त अप्ठ्यारो के थियो र? उनले खालि पल्टुबाजी मारेका न हुन्, प्रचण्डलाई हिजो पो के अप्ठ्यारो थियो र?
अनि रासोपामा यो सहकारी प्रकरण अनि अनेकन कुराहरू लिएर भोलि रवि लामिछाने सत्ताबाट बाहिरिँदाखेरि त उनले समर्थन फिर्ता लिन्छन्, त्यही भएर सरकार ढल्छ भन्ने काङ्ग्रेस नेताहरूको बुझाइ छ नि।
रवि लामिछानेले सत्ताबाट सत्ता उनी बाहिरिए भने पनि उनले सरकारप्रतिको समर्थन फिर्ता गर्दैनन्। बी स्योर, त्यस्तो हुँदैन। अब के गर्ने त्यसपछि? त्यसो भने ल ठिक छ, काङ्ग्रेससँग मिलेर गठबन्धन बनाउलान्, अनि फेरि त्यही सहकारीको मुद्दा त्यही माओवादीले उठाउँछ, क्यार्ने हो, समाधान हुन्छ? त्यस कारण यो पटक पटक पल्टुबाजी अब नेपालको राजनीतिमा मैले देख्दा यसको फेज आउट भइसक्यो। किनभने सबैलाई थाहा छ यिनीहरूले यही गर्छन् भन्ने कुरा, यिनीहरू त नाङ्गा इम्परर न्यू क्लोथ न हुन्। अब यो नग्न राजनीतिको पनि मेरो विचारमा आयु सिद्धियो, जनताले नै झट्टा हान्छन् कि अब चाहिँ। त्यस कारण अब उपनिर्वाचनले नै पनि एउटा सङ्केत देखाइदिइहाल्छ नि।
उपनिर्वाचनमा फेरि सबैजसो राजनीतिक दलका नेताहरू त्यहाँ पुग्ने अनेकन कुराहरू छ, त्यो एउटा प्रक्रिया पनि होला। उपनिर्वाचनले दिने सङ्केतको आधारमा कथम कदाचित यी कुनैलाई पनि त्यहाँ जनताले स्थान दिएनन् भने तत्पश्चात होस खुलेर नयाँ खालको परिस्थिति सिर्जना हुन सक्छ डाक्टर साहब? त्यसले सङ्केत केही ल्याउन सक्छ?
होइन, होस त यिनीहरूको खुल्दैन, किनभने यिनीहरू त गैँडाको छाला हुन्। होस यिनीहरूलाई खुल्ने भए पहिल्यै खुलिहाल्थ्यो होइन। तर त्यसले एउटा जबरजस्ती तुफानको काम चाहिँ गर्छ। किनभने जस्तो पहिचानवादीहरूको म कुरा भन्छु नि, त्यसपछि उनीहरूले पहिचानको कुरा उठाउनै पाउँदैनन्। पहिचान पहिचान भन्थे, अब पहिचानवादी नै चारतिर मुख फर्काएका छन्। यो पहिचान राजनीति रहेछ भन्ने कुरा, यो रेशम चौधरीको लोग्ने स्वास्नीको झगडाले यो लोग्ने स्वास्नीको विषय रहेछ भन्ने कुरा त अब नाङ्गो हो नि।
मधेसवादीहरूले हिजो यही गरेर मधेस मधेस भन्थे, हो कि होइन? यो मधेसको कुरा होइन रहेछ, कुत्सित स्वार्थ भएका मधेसी नेताहरूको सत्ता कलह रहेछ भन्ने कुरा त नाङ्गो भयो नि। त्यसपछि मधेसकै जनताले गाला फुट्ने गरी दिएपछि कानको जाली फुट्यो होइन राजेन्द्र महतोको। अब कानै सुन्दैन नि राजेन्द्र महतो आजभोलि, दिए हामीले हो र पहाडेले हो र भने नि त्यो मधेसकै जनताले यो बेइमान रहेछ भन्ने कुरा थाहा पाए। अब पहिचानको त्यो हुन्छ। अब अरू यो वंशवादीहरूको अब के नतिजा आउँछ त्यहाँ? वंशवादीहरूले पनि धक्का खान्छन् होइन। अब सहानुभूतिको नाममा वंशवादलाई नै प्रवर्धन गर्ने कुरा गऱ्यो भने बोल्न पाइँदैन। अब नेताले स्वास्नी बोक्यो, नेताले छोरी बोक्यो भन्न पाइँदैन, खबरदार। त्यो पनि त्यसले पनि वैधता पाउने हुन्छ, सक्यो। अब मैले भनिदिएको छु के भने यी सबै लडालड गर्ने, यसको फाइदा चाहिँ काङ्ग्रेसलाई हुने सम्भावना बढी छ मैले भनिदिएको छु। त्यो भयो भने काङ्ग्रेसको छवि सुध्रेछ भन्नुपर्ने हुन्छ, किनभने प्रतिपक्षमा छ। प्रतिपक्षमा भएर चाहिँ उसले लाभ, चुनावी लाभ लियो भनेदेखि त्यसप्रति जनताको चासो रहेछ भन्ने अर्थ आउँछ त्यसको। त्यसकारण त्यो उपनिर्वाचनको ठुलो महत्त्व हुन्छ, हामीले भन्नुको कारण त्यो हो। अब इलामका जनता हुन्, उनीहरूले के निर्णय गर्छन् त्यो उनीहरूको आत्मनिर्णयको अधिकार हो, हामीले पर्खेर हेर्नुपर्छ। हर्क साम्पाङको जस्तो प्रचारमा जानु उचित हुँदैन।
हर्क साम्पाङले त मुढा नै लगेर व्यापक प्रचार प्रसार गरिराख्नु भएको छ।
त्यही त, त्यो हामी त्यो गर्न सक्दैनौँ। अब हामी त अब हर्क साम्पाङको पनि दलीय लिङ्ग त खुलेको छैन भन्थे, अब त्यो के हो मैले बुझ्दिनँ होइन। हामीलाई चाहिँ त्यो छुट भएन। हामीले फल्नु भन्यौँ भने त एउटा दलको भइहाल्यो, त्यो चाहिँ हामी गर्न सक्दैनौँ। हामी सिनारियो देखाइदिन्छौँ। ठुलो चुनौती छ है साथी हो तिमीहरूलाई। पहिचानको पक्षमा भने चाहिँ मलाई चासो अलिकति किन छ भने पहिचानको मुद्दा सधैँ खेलोमेलोको विषय भयो। यहाँ हामीले पहिचान लगायतका मुद्दाहरूको उपाय निकाल्नको लागि संविधान सभा बोकेका थियौँ हिजो। मैले अघि गोपाल शर्माको पनि कुरा गरेँ नि, त्यो ठ्याक्कै मिल्छ, किन म त्यो सम्बन्धी किताब लेखिरहेको हुनाले मलाई त्यसमा गहिरेर जानुपर्ने थियो। जनता जागरुक नभइकन संविधान सभा मार्फत संविधान दिए पनि, शाही घोषणा मार्फत संविधान दिए पनि त्यत्रो केही पनि फरक पर्दैन, किन जनतै जागरुक अब तलबाट यो खेलोमेलो गरेर निर्वाचित भएर आउँछ, माथि गएर चाहिँ अनि उसले अझ समानुपातिक भनेपछि त अझ पातकी छेतकी यस्तालाई लगेर चाहिँ त्यहाँ उसले सभासद बनाइदिन्छ। अब त्यस्ताले त्यहाँ भूमिका खेला एक अक्षर पढ्न त सक्दैन उसले, अनि संविधानवादको संविधान सभाको मर्मधर्म उसले बुझ्ने भन्ने त कुरै छैन नि त। त्यसकारण गोपाल शर्माको भनाइ त्यो एकदम ठिक हो। समाजै जागरुक हुनु पर्यो, समाजै सचेत हुनु पर्यो। पढे लेखेको मान्छेलाई त संविधान सभाको अर्थ र महत्त्व थाहा थिएन, मलाई नै थाहा थिएन त्यसको महत्त्व। बल्ल म बुझ्दैछु, म बल्ल बुझ्दैछु। त्यो पनि ज्ञान त कहिले पनि पूर्ण हुँदैन, सिक्दै जाने कुरा हुन्छ।
हो,
अब अहिले चाहिँ मलाई ए संविधान सभा भन्ने त यो पो रहेछ भन्ने लाग्न थाल्यो। जनताले भोट 10 वर्ष अगाडि नै हालिदिइसक्यो, के बुझेर हाल्यो होला त उसले? 10 वर्षले पनि मानेन, 17 वर्ष अगाडि हालिदियो। के बुझेर उसले मतदान गर्यो होला त? यी छोरी बुहारी स्वास्नी बोक्नेहरूले के बुझेर संविधान सभाको सदस्य बनायो होला त? यिनीहरू कस्ता छन् ल हेर्नु, त्यो एउटा केस साक्य अरे अहिले राष्ट्रिय सभामा लगेको अन्जान शाक्यको 4-5वटा त उनको नियुक्ति भइसकेको रहेछ यो अन्तरालमा।
अन्जान शाक्य।
त यस्तो खालको छनौट पद्धति चाहिँ हाम्रो एउटै मान्छेलाई ल हेर्नु त। अनि राजतन्त्र फ्याँक्नुको औचित्य के भयो त? गोपाल शर्माले त ठिक भनेको रहेछ नि त त्यहाँ त। जनतै जागरुक भएर बनेको सामाजिक सांस्कृतिक रूपान्तरणपछि एउटा सचेत र जागरुक जनताले निर्वाचन गरेका संविधान सभा सदस्यहरूले केही फरक पार्यो भने भन्न सकिँदैन, अन्यथा संविधान सभाको औचित्य केही छैन भनेको छ। त्यही बेला बिचरा अब पढे लेखेका मान्छेको कुरा सुन्थे भने त संविधान हेर्नु त कस्तो महँगो संविधान सभा, 52 अरब त त्यसमा पैसा खर्च भएको छ, परिणाम आउँदैन। अहिले पनि साथीहरू भन्छन् पहिचान भएन, पहिचान भएन। त्यतिका लागि हामीले त्यो खर्चिलो संविधान सभा बेहोरेको। अब त्यसो भने संविधान सभा बेहोर्नुको के अर्थ भयो त? त्यस कारण मैले भने त्यसो भने ठिकै छ नि त, पहिचानवादीहरू एक ठाउँमा आउनु र पहिचान पक्षधरलाई जिताएर माथि पठाउनु, त्यसले एउटा सन्देश दिन्छ नि त। त्यो नगर्ने, चारतिर मुख फर्काउने, मानिलियो करारी हार भयो, अनि करारी हार भयो भने पहिचानवादीहरू कसरी मुख देखाउँछ त समाजमा? सधैँभरि खेलोमेलो गर्नु उचित हुँदैन।
मैले भनिदिनुको कारण चाहिँ यो थियो। अब साथीहरूले कसरी बुझेका हुन्छन्।
त्यो उहाँहरूलाई एउटा पाठको पनि कुराहरू होला डाक्टर साहब। यतैपट्टि चाहिँ हेर्दाखेरि अहिले पछिल्लो समय यो राप्रपा भर्सेस बालेन शाह फेरि एकपटक टकराव जस्तो देखिन्छ। 222 रुपियाँको कुरालाई लिएर राजेन्द्र लिङ्गदेन बालेन शाह विरुद्ध, बालेन शाह राप्रपा विरुद्ध जस्तो देखिन्छ। अलि अगाडि बिल्डिङको विषयमा पनि ठुलो टकराव चलेकै हो। त्यो ट्राफिक आइल्यान्डको 222 रुपियाँको इट्टालाई लिएर जुन हिसाबको टकराव चलिरहेको छ, कसरी हेर्नु डाक्टर साहब यो पाटोमा चाहिँ?
अनि यो त अब बालेन शाहले चाहिँ केही गर्न खोजेको भन्ने जनमानसको बुझाइ छ। मेरो अनुरोध के छ भने राप्रपाले यसलाई सकारात्मक रूपमा लिनुपर्ने हुन्छ।
तिर्दै तिर्दिन त्यो पैसा त बरु चाहिँ नि सडकमा जान्छु, अदालत जान्छु भन्ने खालको तर्क राप्रपा।
ठिक छ, त अदालतमा जानु, अदालतले त अघि हामीले धुम्रपानको कुरा गर्यो, अदालत छँदैछ नि त, ठिक छ, तर चाहिँ ढुङ्गा हान्छु यस्तो गर्छु यो चाहिँ मिल्दैन। ठिक छ, त अदालत जानु नि, कानुनी राजमा अदालत जान पाइयो, कहिलेकाहीँ अदालतले न्याय पनि दिन्छ, सर्वसाधारणको त कहिले पनि दिँदैन। द्वारिका होटलको म कुरा गर्छु नि, 23 सालदेखिको मुद्दा, नेपालका सबभन्दा ठुला चाहिँ सामाजिक अभियन्ता र बौद्धिकहरू समेत लागेर त्यो मुद्दा लडिरहेका छन् उनीहरू, तर कहिले फैसला हुँदैन। अदालतले हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा गुठीको कागज मगाउनु, जिल्ला अदालतको निर्णय के रहेछ हेर्नु भनिदिन्छ सर्वसाधारणको हकमा। अब सर्वसाधारणको स्वास्थ्यमा प्रतिकूल पर्ने हो भनेदेखि तुरन्त फैसला गरिदिन्छ। जाँड खान पाइन्छ, सार्वजनिक ठाउँमा धुम्रपान गर्न पाइन्छ, होहल्ला गर्न पाइन्छ, नाच्न घुम्न पाइन्छ भनिदिन्छ। फेरि त्यस्तो कुरामा उसले केही पनि रोकटोक गर्दैन, तैपनि त अदालतको निर्णय मान्दिनँ भन्न त पाइँदैन। अब रञ्जन कोइरालालाई स्वास्नी मारेको केसमा उन्मुक्ति दियो होइन अदालतले, फेरि अदालतले नै लखुवा लगायो, लगेर थुनिदियो, रेशम चौधरीलाई त केही पनि गर्न सकेन। अब अहिले उनीहरूको चाहिँ दन्त बजान छ, लोग्ने स्वास्नीको काटा काट्छ, यही हो पहिचान भनेको भन्छन्, त्यही हो त पहिचान भनेको
त्यो काटाकाटमा बिचरा दुइटैले पाएनन्, अर्कोले उड्काइ फुस्काइ।
होइन। त्यो त अब खेलाखेल खेलखाल झेलझालमा भइ नै रहन्छ। मुख्य कुरा त्यो कस्तो प्रवृत्ति हो भन्ने आयो नि त।
त्यो प्रवृत्तिमा त आफूले मैले पाइनँ भने तैँले नपा भन्दा भन्दै अब बरु अर्कोले पाएको ठिक भन्ने प्रवृत्तिमा होला होइन त्यहाँ।
अनि त्यो त विद्यमानै छ नि त। जस्तो अब म भएन भने ओली पनि हुँदैन भनेर माकुनेले त्यत्रो पार्टी नै हानिदिए। अब जहाँ त्यो तहको नेतो त्यस्तो छ भने रेशम चौधरी कस्तो होला, तिनको गृहिणी कस्ती होली नि त, आशा गर्ने बिन्दु नै केही छैन छ केही। अब हामी रवि लामिछानेबाट किन यो भएन भनिरहेछौँ। रवि लामिछाने त पानीको भुल्को न हो, भुलुक्क भुल्क्यो त पानी परेर नै त्यो भुल्को आयो। अब अहिले हामी त्यो भुल्कोलाई दोष दिइरहेछौँ, भुल्कोको के दोष छ बिचरा, माथिबाट पानी छिटायो तल भुल्को आयो, सिद्धियो कुरा। त अहिले रवि लामिछाने रवि लामिछाने भनेर हुँदो हो। रवि मैले भने अब चितवनका जनताले होइन अब सबैभन्दा धेरै मत भनेर अब हामी गर्ने के भने प्रणाली नै त्यस्तो छ। त्यस कारण गोपाल शर्माको त्यो कुरा, त्यो मेरो पनि त्यो अभिमत एकदम मिल्दोजुल्दो नै भयो र मैले त्यसलाई कोर्टमा ल्याइरहेको छु। अब प्रणालीले परिणाम दिने होइन नि, 47को सालको संविधानले परिणाम नदिने अनि 72कोले दिने भन्ने कुरा होइन। जस्तो संविधानले त मध्यावधि नजा भनेको थियो नि त, मैले मध्यावधि नगई छोड्दैन भन्दै थिएँ, कसरी तपाईँले थाहा पाउनुभयो भन्थे, हेर्न तेरो बाबु पछि के हुन्छ भन्दै थिएँ, के भयो त अनि त्यहाँ? अनि संविधानमा त मध्यावधिको व्यवस्था छैन त, ठोकिदिए त बड्डाले फेरि हुँदो रहेछ त यस्तो कुरा। अब अदालत परमादेश लिएर आइपुग्यो। हेर्नुहोस् है, सबभन्दा जान्ने न्यायाधीश अरे सूर्यनाथ उपाध्यायको कुरा पनि त्यही हो, यो बालुवाटारको सम्पत्ति व्यक्तिगत हो भनेर फैसला गर्ने तिनै दुईवटा रहेछन्। यो के हो भनेर अस्ति स्वागत नेपालले कुरा उठाएको, झनै कुटे तिनै पब्लिकमै, त्यो तहका मान्छे त सचिव हुन्छन् त्यसमा, अख्तियारका प्रमुख फेरि तिनै हुन्छन्, किन अरूलाई त अख्तियार, हामी जस्तोलाई अख्तियारको प्रमुख बनाइदियो भने त यी सबको बाह्र बन्ने थियो नि त, त्यसो गर्दैनन्। अनि सचिवले चाहिँ त्यही अनुकूल परामर्शदात्री निकायको सहजता के गरी हुने हो, भविष्यमा ठेक्कापट्टा अथवा यो परामर्शदाताको जिम्मेवारी कसरी पाइने हो, छोराछोरीको बाटो कसरी सोझ्याउने, योमा उनीहरू लिप्त हुन्छन्। त्यही खेलखालले त बालुवाटार गयो, यो बाल मन्दिर गयो, सर्दु खोला गयो, खर्दु खोला गयो, त्यसैले त गएको हो नि। अझ मलाई हिजो एउटाले भन्दै थियो कोशी नदीको जो बरा क्षेत्र, राजापुर क्षेत्रतिरको जुन बगर हो नि, त्यो बगर पनि जम्मै व्यक्तिको नाममा पास भइसकेको छ अरे, जम्मै। कुन दिन कोशी वाट अर्कातिर गइदिन्छ, अर्कातिर गइदियो भनेदेखि अनि त्यो त मेरो भन्ने कुरा आउने भयो, कसको कसको थाहै छैन अरे। फेरि यसरी भित्रभित्रै चाहिँ खेलखाल झेलझाल हुन्छ। अब जति काठमाडौँ उपत्यकाको कुरा गर्ने भने 25% सार्वजनिक जग्गाहरू यो भूमाफियाले हत्याइसकेको छ भन्ने छ। सबै धोबी खोलादेखि लिएर यो टुकुचादेखि लिएर सब यिनीहरूले आफ्नो बनाइसकेको छ। तपाईँ हेर्नु काहीँ पनि कुनै पनि करिडोर संरक्षित छ त? ऊ त्यो यो माथिको यो खरे खोला भन्ने त्यो कपनको म आफै हेर्न गएँ नि त, खोलामाथि यिनीहरूले चाहिँ पिच लगाइदिएको रहेछ हरामीहरूले, खोलामाथि। त्यस कारण मैले भने नगरपालिकाले यो गर्ने होइन, पहिला एउटा चाहिँ श्वेतपत्र जारी गर्नुपर्छ र भन्नुपर्छ कहाँ कहाँ यस्तो छ। कहीँ पनि भन्नुहोस् न तपाईँ, अब यही चारखालमा तपाईँ जानुहोस् त, लोक भरे नै तपाईँ हेर्न जानुहोस्, पुरै फुटपाथमा माथिबाट उसले तलबाट आधीले फुटपाथै छोडेका छैनन्, आधीले माथिबाट चाहिँ स्ल्याब सडकसम्म ल्याएका छन्। कहीँ पनि यही छ। तपाईँ के गर्नुहुन्छ? त्यसकारण दलहरू नै सहमत भएर दुईटा कुरा गर्न ढिलो गर्नु हुँदैन। अब हामीले एउटा कुरा हामीले यहाँबाट राजधानी सार्नुपर्छ, अर्को कुरा हामीले काठमाडौँलाई एउटा सांस्कृतिक सहरको रूपमा विकास गर्नुपर्छ। अब सम्भव हुन्छ भने सार्वजनिक जग्गा जहाँ जहाँ मिचान भएको छ त्यसलाई राज्यको नाममा ल्याउनुपर्छ र नदीहरू सबैलाई चाहिँ संरक्षण दिनुपर्छ र त्यसलाई सहज तरिकाले बग्न दिनुपर्छ र नदीमा लगेर ढल चाहिँ मिलान गर्न पाइँदैन।
अहिले बालेन शाहले भटाभट त्यो नदी सफा गर्ने भनेर फेरि 64जना मान्छे दैनिक जसरी खटाइरहेछन्।
त्यसरी सफा हुन्छ? तपाईँले खाँदासम्म तलबाट फोहोर नआइकन छोड्छ? खान रोक्नु पर्यो तपाईँले पहिला, मतलब तपाईँले ढलको निकास त्यो बनाउन छोडिदिनु पर्यो। त्यो गर्नुभयो भने मात्रै बागमती सफा हुनसक्छ। पहिला अब ढललाई कसरी दुनियाँले ढललाई कसरी नियन्त्रण गरेको छ त? बालेन शाह त आफै इन्जिनियर हुन्। मैले चाहिँ सौभाग्यले कतिपय ठाउँको अवलोकन गर्ने मौका पाएको हुनाले बागमतीको जस्तो नदीको अवस्था नयाँ दिल्लीमा चाहिँ छ। साउथ एसियन त मलाई सुध्रिन्छ भन्ने लाग्दै लाग्दैन। यिनीहरूको अहिले भारतकै पनि ओरिएन्टेसन हेर्दाखेरि यिनीहरूको बाटो सुल्टो छँदै छैन। त्यो धर्मान्धताले यस्तो गाँजेको छ उनीहरूलाई, उन्मुक्तिको बाटो नै त्यहाँ सम्भव छ भन्ने लाग्दैन मलाई। त्यसको दुष्प्रभाव यहाँ पर्ने नै छ। फलस्वरूप यहाँ जनता खान पाइरहेको छैन, ऊ 22 केजीको सुनको जलहरी हाल्छ, त्यसमा पनि भ्रष्टाचार भयो भनेर छाती पिट्छ। पशुपति नछोड्नेले तपाईँलाई छोड्छ? त्यसकारण सुध्रिने त मैले सम्भावना एकदमै कम देखेको छु। तर पर्यावरणमा चुनौती दिन पाउनुहुन्न तपाईँ। अबको सङ्कट भनेको त त्यो हो नि त। अब ऊ बागमा सगरमाथा कालो भइसक्यो भन्ने छ, यति फोहोर र बियरका बोतलहरू सगरमाथामा थुप्रिएको छ भन्ने छ, त्यो नै अब पग्लिन छोड्छ, कालो पर्वत हुन्छ त्यो। अब भनेपछि त्यहाँ त पानी निश्रित हुने हो, मुहान त्यही हो हाम्रो। सबभन्दा ठुलो पानीको सङ्कट यहाँ पर्छ भन्ने छ। यस्तो कुरामा अन्वेषण गर्नुपर्ने, के हो कसो हो भन्नुपर्ने। अब हाम्रो महादेव पुन चाहिँ
अब धार्मिक विषय त छँदैछ, यो खाना अथवा उद्योग कल कारखानाको विषय सँगै जोडिनु पर्ने भयो। अहिले जस्तो एउटा विषय अर्को पनि चर्चामा छ डाक्टर साहब कि पछिल्लो समय अब राष्ट्रिय भाउजू डाक्टर आर्जु राणा हुन त उहाँ स्वदेश फर्किसक्नु भएको रहेछ, बाँदर विरुद्ध चाहिँ उहाँ आक्रामक भएर आउनुभयो। यो बाँदर बन्ध्याकरण गर्नु पर्यो, यसलाई बजेट छुट्याउनु पर्यो भनेर सम्बन्धित निकायका सचिवहरूलाई उहाँले आग्रह गर्नुभएको कुराहरू आयो। बाँदरमा यत्रो धेरै लगाव लगाउनु पर्ने कारण के रहेछ डाक्टर साहब?
अब हिजो झापामा एउटा दारा फुस्काएको हात्ती भेटाएँ भन्ने पढेको थिएँ मैले सोसियल मिडियामा। त्यसको अर्थ बुझ्न सकिन्छ, हात्तीको दाँतको ठुलो महत्त्व छ भन्ने सुनिएको, खुरको पनि गैँडाको भन्ने इत्यादि सुनिएको, गैँडालाई 4 वर्ष भन्ने एकजना कुँवर भन्ने किताब मैले पढेको पनि थिएँ।
माथिल्लो संरचनाले पनि त्यो गर्छ भनेर उनले किटानी उल्लेख त्यहाँ गरेका छन्। भाउजूलाई बाँदरमा केले आकर्षण गरायो त्यो मैले बुझ्न सक्दिनँ। कुकुरलाई भनेको हो कि बा, किनभने भुसिया कुकुरको त ठुलो फटाइ।
त्यो त गरिराखेकै छ नि, महानगरले आफ्नो हिसाबले चलाइराखेकै छ अभियान, उहाँले त बाँदरै भन्नुभएको छ।
अब बाँदरको हकमा त मैले सुनेको यो बागमतीको फोहोरले गर्दाखेरि सबै बागमती परिसरका बाँदरहरूलाई क्यान्सर छ भनेर, किनभने बाँदरले नि पानी खान अपराधी भयौँ क्या हामी त। अब बागमतीलाई ढल बनाएपछि अनि जीवजन्तुहरूले के पानी खान्छन् भन्नु त? बागमतीको साँडे गोरुलाई ढोक्दै हिँड्छन्, गौमाता भन्दै हिँड्छन्, पानी चाहिँ गौमाताले खाने, हेर्नु पर्दैन? खोइ त चौरहरू, खोइ चरीचरण कहाँ? यति अतिक्रमण गर्यो हामीले, वन जङ्गल अतिक्रमण गर्यो। म आफै चाहिँ सौरामा जाँदाखेरि त्यो जङ्गलको हालत देखेर त्यो केही खाने नै केही छैन, बाँदरहरू चाहिँ एक मुठीका बाँदरहरू भइरहेछन् त्यहाँ। अनि मलाई त्यति बेला एउटा अनुभूति के आयो भनेदेखि गरिब देशको चाहिँ जीवजन्तुले पनि दुःख पाउँदो रहेछ भनेर। धनी देशका साँडे गोरुहरू गाईबस्तु हेर्नु त तपाईँ सोसियल मिडियामा देख्नुहुन्छ कस्ता गाईबस्तु हुन्छन् उनीहरूका, मान्छेको जस्तो जीवनस्तर छ उनीहरूको। कुकुरहरूका लागि घर बनाइएका छन्, डक्टरहरू छन्, ट्रिटमेन्ट हुन्छ, सारा कुरा हुन्छ। यहाँ मान्छे बाँदरको पछाडि लागेका छन्, मान्छेको यो हाल भइसक्यो। अनि यो बाँदरको चक्कर किन काटिरह्यो भाउजूले मैले बुझिनँ। पढे लेखेकी भन्छन्, त्यही पनि अमेरिकाबाट भर्दै पढेकी हुन् कि क्या बड्डीले?
खै डाक्टर साहब, अन्तिम अन्तिममा छौँ। यो सुन प्रकरणमा पनि अनुसन्धान हुने भन्दै थिए दिपेश पुनको, सहकारी प्रकरणमा उनको बयान एउटा आएको छ, म चाहिँ अतिथि बनेर गएको थिएँ, जीबी राईले भेट्यो अनि मलाई सचिव बनाइहाले भनेर यो सहकारी प्रकरणमा उनको यो प्रतिक्रिया। कोही व्यक्ति त्यसरी जाँदैमा त्यस्तो हुन्छ कि अथवा यो उन्मुक्ति हुने चलखेल हो डाक्टर साहब यो?
होइन, त्यस्तो चलन छ पनि। यहाँ एकजना ठुला साहित्यकार थिए, तिनी पनि यो सहकारी अपचलनमै जेल परे भन्ने सुन्थेँ क्या मैले। तर चाहिँ नेपालको पत्र पत्रिका अद्भुत हुँदो रहेछ, आफ्नो पऱ्यो भने त गजबले ढाकछोप गरिदिइहाल्दो रहेछ, देख्दो रहन्छ ऊ र उनी बचे। अब दिपेश पुनको के हो कुरा, त्यस्तो हुँदैन भन्ने त छैन। जस्तो कोही हामीहरू नै पनि कुनै संस्थाको सल्लाहकार भइरहेका हुन्छौँ, कसैले आएर फोटो खिचिरहेको हुन्छ। अहिले त एकदम यो पनि मैले खतरा देखेँ क्या, यो के हो भनिदिन्छ फेरि। अब दिपेश पुन अब उपराष्ट्रपतिको छोरो होइन, हामीले देख्दा उपराष्ट्रपति प्रासादलाई चाहिँ यिनीहरूले तस्करहरूको मुख्यालय बनाएको भन्ने छ।
हो,
अब त्यो क्रममा चाहिँ यो उपराष्ट्रपतिको छोरो भएको हुनाले हजुर यहाँ बसिदिइहाल्नुहोस् न, कहिलेकाहीँ यताउता हुन्छ भनेर संलग्न गराएको पनि हुनसक्छ र गुड फेथमा त्यस्तो गरेको पनि हुनसक्छ। किनभने आखिरी राजनीतिले त सबैतिर चाहिँ फडा फिजाइराखेकै हुन्छ। अब उपराष्ट्रपतिसँग जोडिन पाउनु आफैमा गौरवको कुरा भयो। अब राजनीतिक मान्छेहरू अलिकति हलुका पनि हुन्छन्, जस्तो टोपबहादुरको छोरो होइन, उनी पनि परे, भित्रै थिए। अब यी केटाहरू तस्करीकै संस्कारमा भन्ने कुरा त मलाई विश्वास गर्न एकदमै गाह्रो छ। तर अब
तर प्रकारान्तरमा हेर्दा त सबै नेताका छोरा चाहिँ त्यो खालको प्रकरण।
त्यो देखियो। अब त्यस कारण यहाँ विश्वासको सङ्कट आयो। अब उति बेलै पनि अब प्रचण्डकै छोराको पनि प्रशस्त विवादहरू आउँथे र त्यसको मातहतमै यी युवाहरूमा भ्रष्टीकरण छाएको भन्ने कुरा, जस्तो सबैका छोराछोरीको त्यो कुरा आउँदा बाबुरामको छोरीको त त्यो कुरा आएन नि त। छोरी भएर पनि अलिकति भयो होला, किनभने छोरीको अलग्ग एउटा लाइन अफ एक्सन हुन्छ, छोराहरूको अर्कै हुन्छ, खान्ते पिन्ते के के हुन्छ नि त छोराहरूको। अब तर अब मानुषीको त बिल्कुलै विवाद आएन नि त, किनभने बाबुरामको स्कुल अफ थट अर्कै हो। अब त्यसकारण यी नेताहरूकै कुसंस्कारलाई छोराहरूले अगाडि बढाएको भन्ने चाहिँ यहाँ तपाईँले भन्नुभएको प्रकारान्तर शब्दले काम गर्छ, प्रकारान्तरमा त्यो नै देखिन्छ। तर अब यो हाम्रो दुखान्त हो, किनभने दोस्रो पिँढी नै यस्तो सबै नेताहरूले फेरि छोराहरूलाई नै अगाडि बढाइरहेको पाइन्छ सबैले क्या, र ठेक्कापट्टामै लगाइराखेको उनीहरू छोराहरूलाई। पढाइ लेखाइ हुन्छ तर किनभने पढाइ लेखाइ भन्दा म जस्तो हुने भयो, केही पनि हुँदैन यहाँबाट। तर ठेक्कामा बस्यो, कमिसनमा बस्यो, तपाईँको तुरुन्तै सेयर पाइन्छ, लाखौँ होइन करोडौँमा चाहिँ कमिसन आउँछ। जस्तो अब यो क्यान्टोनमेन्टको कुरा गर्ने भने त 15-20 अरब भन्ने कुरा छ। अब 15-20 अरब भनेको त सानो पैसा त होइन नि, त्यसरी गोज्छन् उनीहरू। त्यस कारण राज्यलाई नै लुट्ने र धुत्ने, औषधोपचारको नाममा, नियुक्तिको नाममा, यी नाममा चाहिँ राज्यलाई धुत्ने दुष्प्रवृत्ति जुन हाबी भयो, यो दुष्प्रवृत्तिले हामीलाई कहाँ पुर्याउने हो? आजको चुनौती चाहिँ यो भयो। अब कसैले कसैलाई विश्वास गर्ने, कसैलाई कसैलाई आस्था प्रकट गर्ने, कोही पनि वैचारिक हो भनेर मान्ने, कोही पनि नेता हो भनेर मान्ने चाहिँ अवस्थै छैन। हो, त्यसका बिचबाट नै रवि लामिछानेहरूको प्रवृत्ति पैदा भएको हो। हर्क साम्पाङको भने पनि त्यही हो, बालेन शाहको भनेको पनि त्यही हो, अन्यको भने पनि। उनीहरूले राम्रो गरेको भए त यो दुःखे सोता हामीले गर्नै पर्ने थिएन नि। त्यस कारण उनीहरू, तर उनीहरूले लज्जै बोध हुँदैन। ल हामीले जे जस्तै भए पनि हामीले गर्न नसकेको कुरा साथीहरूले गर्ने हो भने हाम्रो शुभकामना छ भनिदिनु पर्ने त यो थियो नि। तर उनीहरूलाई त्यो पटक्कै सह्य भएन, किनभने त्यहाँबाट माल खाइराखेको, गृह मन्त्रालयबाट कसरी लुटिन्छ, परराष्ट्र मन्त्रालयबाट कसरी लुटिन्छ, राजदूतहरूको नियुक्ति कसरी हुन्छ भन्ने कुरा, प्रहरीको सर्वबाट कसरी गरिन्छ र त्यहाँ कसरी माल खाइन्छ भन्ने कुराको झलझली उनीहरूको नजरमा चाहिँ नाच्न थालेपछि उनीहरूलाई असह्य भएको कुरा त यही हो नि। उनीहरू मान्दैनन्, तर सत्य त यही हो नि। अहिले भाउजूलाई कति गाह्रो भयो त, जुरुक्क उठेर भाउजू छटपटिएर चाहिँ बिरामीको बानामा उहाँ पुगिन्। त्यसकारण यस्तो स्थिति छ। त यो दुखान्त हो। नेपालको राजनीतिले कुनै बाटो लिएन, नेपाली जनताले सुखानुभूति गर्न पाएनन्, विधिको शासन हुन सकेन। लोकतन्त्र आएपछि यी सब कुराहरूको अन्त्य हुन्छ, सम्बोधन हुन्छ भन्थे नेताहरू, होला कि भन्ने लाग्यो। तैपनि हामी त जिउँदैछौँ। कैयौँ चाहिँ निर्दोष कार्यकर्ताहरूको त जीवनै बलिदान भयो नि त। हिजो मात्रै राप्रपाको एकजना चाहिँ बिचरा 70 वर्षका वृद्ध रहेछन्, शहीद हुन पुगे। हेर्नु त ल,
राजा चाहियो भनेर सडक गरिदिए, आन्दोलन, बिचरा गयो ज्यान। अब न राजा आउनु न राजा आएर केही हुनु भन्छ।
अब उनीहरू गणतन्त्रलाई बलियो बनाउने बाटोमा लाग्छन्, कार्यकर्तालाई राजा चाहियो भन्न लगाउँछन्। यो माओवादीको जनयुद्ध जस्तो। भनेपछि त्यहाँ त पानी निश्रित हुने हो, मुहान त्यही हो हाम्रो। सबभन्दा ठुलो पानीको सङ्कट यहाँ पर्छ भन्ने छ। यस्तो कुरामा अन्वेषण गर्नुपर्ने, के हो कसो हो भन्नुपर्ने। अब हाम्रो महादेव पुन चाहिँ
अब धार्मिक विषय त छँदैछ, यो खाना अथवा उद्योग कल कारखानाको विषय सँगै जोडिनु पर्ने भयो। अहिले जस्तो एउटा विषय अर्को पनि चर्चामा छ डाक्टर साहब कि पछिल्लो समय अब राष्ट्रिय भाउजू डाक्टर आर्जु राणा हुन त उहाँ स्वदेश फर्किसक्नु भएको रहेछ, बाँदर विरुद्ध चाहिँ उहाँ आक्रामक भएर आउनुभयो। यो बाँदर बन्ध्याकरण गर्नु पर्यो, यसलाई बजेट छुट्याउनु पर्यो भनेर सम्बन्धित निकायका सचिवहरूलाई उहाँले आग्रह गर्नुभएको कुराहरू आयो। बाँदरमा यत्रो धेरै लगाव लगाउनु पर्ने कारण के रहेछ डाक्टर साहब?
अब हिजो झापामा एउटा दारा फुस्काएको हात्ती भेटाएँ भन्ने पढाएको थिएँ मैले सोसियल मिडियामा। त्यसको अर्थ बुझ्न सकिन्छ। हात्तीको दाँतको ठुलो महत्त्व छ भन्ने सुनिएको, खुरको पनि गैँडाको भन्ने इत्यादि सुनिएको, गैँडालाई 4 वर्ष भन्ने एकजना कुँवर भन्ने किताब मैले पढेको पनि थिएँ। माथिल्लो संरचनाले पनि त्यो गर्छ भनेर उनले किटानी उल्लेख त्यहाँ गरेका छन्। भाउजूलाई बाँदरमा केले आकर्षण गरायो त्यो मैले बुझ्न सक्दिनँ। कुकुरलाई भनेको हो कि बा, किनभने भुसिया कुकुरको त ठुलो फटाइ।
त्यो त गरिराखेकै छ नि, महानगरले आफ्नो हिसाबले चलाइराखेकै छ अभियान, उहाँले त बाँदरै भन्नुभएको छ।
अब बाँदरको हकमा त मैले सुनेको यो बागमतीको फोहोरले गर्दाखेरि सबै बागमती परिसरका बाँदरहरूलाई क्यान्सर छ भनेर, किनभने बाँदरले नि पानी खान अपराधी भयौँ क्या हामी त। अब बागमतीलाई ढल बनाएपछि अनि जीवजन्तुहरूले के पानी खान्छन् भन्नु त? बागमतीको साँडे गोरुलाई ढोक्दै हिँड्छन्, गौमाता भन्दै हिँड्छन्, पानी चाहिँ गौमाताले खाने, हेर्नु पर्दैन? खोइ त चौरहरू, खोइ चरीचरण कहाँ? यति अतिक्रमण गर्यो हामीले, वन जङ्गल अतिक्रमण गर्यो। म आफै चाहिँ सौरामा जाँदाखेरि त्यो जङ्गलको हालत देखेर त्यो केही खाने नै केही छैन, बाँदरहरू चाहिँ एक मुठीका बाँदरहरू भइरहेछन् त्यहाँ। अनि मलाई त्यति बेला एउटा अनुभूति के आयो भनेदेखि गरिब देशको चाहिँ जीवजन्तुले पनि दुःख पाउँदो रहेछ भनेर। धनी देशका साँडे गोरुहरू गाईबस्तु हेर्नु त तपाईँ सोसियल मिडियामा देख्नुहुन्छ कस्ता गाईबस्तु हुन्छन् उनीहरूका, मान्छेको जस्तो जीवनस्तर छ उनीहरूको। कुकुरहरूका लागि घर बनाइएका छन्, डक्टरहरू छन्, ट्रिटमेन्ट हुन्छ, सारा कुरा हुन्छ। यहाँ मान्छे बाँदरको पछाडि लागेका छन्, मान्छेको यो हाल भइसक्यो। अनि यो बाँदरको चक्कर किन काटिरह्यो भाउजूले मैले बुझिनँ। पढे लेखेकी भन्छन् त्यही पनि अमेरिकाबाट, बढ्दै बढे कि उनकी क्या बड्डीले
खै डाक्टर साहब, अन्तिम अन्तिममा छौँ। यो सुन प्रकरणमा पनि अनुसन्धान हुने भन्दै थिए दिपेश पुनको, सहकारी प्रकरणमा उनको बयान एउटा आएको छ। म चाहिँ अतिथि बनेर गएको थिएँ, जीबी राईले भेट्यो अनि मलाई सचिव बनाइहाले भनेर यो सहकारी प्रकरणमा उनको यो प्रतिक्रिया। कोही व्यक्ति त्यसरी जाँदैमा त्यस्तो हुन्छ कि अथवा यो उन्मुक्ति हुने चलखेल हो डाक्टर साहब यो?
होइन, त्यस्तो चलन छ पनि। यहाँ एकजना ठुला साहित्यकार थिए, तिनी पनि यो सहकारी अपचलनमै जेल परे भन्ने सुन्थेँ क्या मैले। तर चाहिँ नेपालको पत्र पत्रिका अद्भुत हुँदो रहेछ, आफ्नो पऱ्यो भने त गजबले ढाकछोप गरिदिइहाल्दो रहेछ, देख्दो रहन्छ ऊ र उनी बचे। अब दिपेश पुनको के हो कुरा, त्यस्तो हुँदैन भन्ने त छैन। जस्तो कोही हामीहरू नै पनि कुनै संस्थाको सल्लाहकार भइरहेका हुन्छौँ, कसैले आएर फोटो खिचिरहेको हुन्छ। अहिले त एकदम यो पनि मैले खतरा देखेँ क्या, यो के हो भनिदिन्छ फेरि। अब दिपेश पुन अब उपराष्ट्रपतिको छोरो होइन, हामीले देख्दा उपराष्ट्रपति प्रासादलाई चाहिँ यिनीहरूले तस्करहरूको मुख्यालय बनाएको भन्ने छ।
हो,
अब त्यो क्रममा चाहिँ यो उपराष्ट्रपतिको छोरो भएको हुनाले हजुर यहाँ बसिदिइहाल्नुहोस् न, कहिलेकाहीँ यताउता हुन्छ भनेर संलग्न गराएको पनि हुनसक्छ र गुड फेथमा त्यस्तो गरेको पनि हुनसक्छ। किनभने आखिरी राजनीतिले त सबैतिर चाहिँ फडा फिजाइराखेकै हुन्छ। अब उपराष्ट्रपतिसँग जोडिन पाउनु आफैमा गौरवको कुरा भयो। अब राजनीतिक मान्छेहरू अलिकति हलुका पनि हुन्छन्, जस्तो टोपबहादुरको छोरो होइन, उनी पनि परे, भित्रै थिए। अब यी केटाहरू तस्करीकै संस्कारमा भन्ने कुरा त मलाई विश्वास गर्न एकदमै गाह्रो छ। तर अब
तर प्रकारान्तरमा हेर्दा त सबै नेताका छोरा चाहिँ त्यो खालको प्रकरण।
त्यो देखियो। अब त्यस कारण यहाँ विश्वासको सङ्कट आयो। अब उति बेलै पनि अब प्रचण्डकै छोराको पनि प्रशस्त विवादहरू आउँथे र त्यसको मातहतमै यी युवाहरूमा भ्रष्टीकरण छाएको भन्ने कुरा, जस्तो सबैका छोराछोरीको त्यो कुरा आउँदा बाबुरामको छोरीको त त्यो कुरा आएन नि त। छोरी भएर पनि अलिकति भयो होला, किनभने छोरीको अलग्ग एउटा लाइन अफ एक्सन हुन्छ, छोराहरूको अर्कै हुन्छ, खान्ते पिन्ते के के हुन्छ नि त छोराहरूको। अब तर अब मानुषीको त बिल्कुलै विवाद आएन नि त, किनभने बाबुरामको स्कुल अफ थट अर्कै हो। अब त्यसकारण यी नेताहरूकै कुसंस्कारलाई छोराहरूले अगाडि बढाएको भन्ने चाहिँ यहाँ तपाईँले भन्नुभएको प्रकारान्तर शब्दले काम गर्छ, प्रकारान्तरमा त्यो नै देखिन्छ। तर अब यो हाम्रो दुखान्त हो, किनभने दोस्रो पिँढी नै यस्तो सबै नेताहरूले फेरि छोराहरूलाई नै अगाडि बढाइरहेको पाइन्छ सबैले क्या, र ठेक्कापट्टामै लगाइराखेको उनीहरू छोराहरूलाई। पढाइ लेखाइ हुन्छ तर किनभने पढाइ लेखाइ भन्दा म जस्तो हुने भयो, केही पनि हुँदैन यहाँबाट। तर ठेक्कामा बस्यो, कमिसनमा बस्यो, तपाईँको तुरुन्तै सेयर पाइन्छ, लाखौँ होइन करोडौँमा चाहिँ कमिसन आउँछ। जस्तो अब यो क्यान्टोनमेन्टको कुरा गर्ने भने त 15-20 अरब भन्ने कुरा छ। अब 15-20 अरब भनेको त सानो पैसा त होइन नि, त्यसरी गोज्छन् उनीहरू। त्यस कारण राज्यलाई नै लुट्ने र धुत्ने, औषधोपचारको नाममा, नियुक्तिको नाममा, यी नाममा चाहिँ राज्यलाई धुत्ने दुष्प्रवृत्ति जुन हाबी भयो, यो दुष्प्रवृत्तिले हामीलाई कहाँ पुर्याउने हो? आजको चुनौती चाहिँ यो भयो। अब कसैले कसैलाई विश्वास गर्ने, कसैलाई कसैलाई आस्था प्रकट गर्ने, कोही पनि वैचारिक हो भनेर मान्ने, कोही पनि नेता हो भनेर मान्ने चाहिँ अवस्थै छैन। हो, त्यसका बिचबाट न रवि लामिछानेहरूको प्रवृत्ति पैदा भएको हो। हर्क साम्पाङको भने पनि त्यही हो, बालेन शाहको भनेको पनि त्यही हो, अन्यको भने पनि। उनीहरूले राम्रो गरेको भए त यो दुःखे सोता हामीले गर्नै पर्ने थिएन नि। त्यस कारण उनीहरू तर उनीहरूले लज्जै बोध हुँदैन। ल हामीले जे जस्तै भए पनि हामीले गर्न नसकेको कुरा साथीहरूले गर्ने हो भने हाम्रो शुभकामना छ भनिदिनु पर्ने त यो थियो नि। तर उनीहरूलाई त्यो पटक्कै सही भएन, किनभने त्यहाँबाट माल खाइराखेको, गृह मन्त्रालयबाट कसरी लुटिन्छ, परराष्ट्र मन्त्रालयबाट कसरी लुटिन्छ, राजदूतहरूको नियुक्ति कसरी हुन्छ भन्ने कुरा, प्रहरीको सर्वबाट कसरी गरिन्छ र त्यहाँ कसरी माल खाइन्छ भन्ने कुराको झलझली उनीहरूको नजरमा चाहिँ नाच्न थालेपछि उनीहरूलाई असह्य भएको कुरा त यही हो नि। उनीहरू मान्दैनन्, तर सत्य त यही हो नि। अहिले भाउजूलाई कति गाह्रो भयो त, जुरुक्क उठेर भाउजू छटपटिएर चाहिँ बिरामीको बानामा उहाँ पुगिन्। त्यसकारण यस्तो स्थिति छ। त यो दुखान्त हो। नेपालको राजनीतिले कुनै बाटो लिएन, नेपाली जनताले सुखानुभूति गर्न पाएनन्, विधिको शासन हुन सकेन।
लोकतन्त्र आएपछि यी सब कुराहरूको अन्त्य हुन्छ, सम्बोधन हुन्छ भन्थे नेताहरू, होला कि भन्ने लाग्यो। तैपनि हामी त जिउँदैछौँ। कैयौँ चाहिँ निर्दोष कार्यकर्ताहरूको त जीवनै बलिदान भयो नि त।
हो,
हिजो मात्रै राप्रपाको एकजना चाहिँ बिचरा 70 वर्षका वृद्ध रहेछन्, शहीद हुन पुगे। हेर्नु त ल,
राजा चाहियो भनेर सडक गरिदिए, आन्दोलन, बिचरा गए ज्यान। अब न राजा आउनु न राजा आएर केही हुनु भन्छ।
अब उनीहरू गणतन्त्रलाई बलियो बनाउने बाटोमा लाग्छन्, कार्यकर्ताले राजा चाहियो भन्न लगाउँछन्। यो माओवादीको जनयुद्ध जस्तो सामन्तीलाई सिद्ध्याउनुपर्छ, यही नै समस्याको जड हो भने आफै सामन्त भए अनि के मतलब हो त यो? यो हुकुमी शासन हुँदैन, यो परिवार वंशवाद हुँदैन भने आफ्नै छोरालाई अगाडि बढाए। धीरेन्द्र र ज्ञानेन्द्रले तस्करी गरे, मूर्ति चोरे भने आफै सुन तस्कर बोक्न थाले। अब यस्ता फटाहरूको अब हामीले कुरा गऱ्यौँ तँलाई देखाइदिन्छौँ भन्छन् फेरि। अब के देखाउने हो, नाङ्गिसक्यो आफै, के देखाउने अब?
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।